आज संविधान दिवस सार्वजनिक बिदा विविध कार्यक्रम गरी मनाइँदै टुँडिखेलमा विशेष कार्यक्रम। देशभरका सरकारी तथा निजी कार्यालय, विदेश स्थित कूटनीतिक नियोग, राजनीतिक दल, नागरिक समाज, सङ्घ संस्थाहरूले विभिन्न कार्यक्रम गरी संविधान दिवस मनाउँदै आज टुँडिखेलमा हुने कार्यक्रमलाई प्रधानमन्त्री सुशीला कार्कीले सम्बोधन गर्ने। संविधान दिवसमा संघीय लोकतान्त्रिक मोर्चाले कालोपट्टि बाँधेर विरोध कार्यक्रम गर्ने। संवैधानिक प्रक्रिया भन्दा बाहिर नजान राष्ट्रपतिलाई नागरिक अगुवाहरूको सुझाव। सैनिक ब्यारेकबाट निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली बाहिर निस्किए। ओलीका लागि भक्तपुरको गुन्डुमा भाडाको घरको व्यवस्था। जेनजी आन्दोलनका नाममा भएको तोडफोड र आगजनी षड्यन्त्रपूर्ण भएको नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको भनाई। अब पार्टीलाई नयाँ ढंगले उच्च मनोबलका साथ अगाडि बढाउनु पर्ने आवश्यकता रहेको जिकिर। आगामी निर्वाचन तोकिएको समयमै सम्पन्न हुनुपर्नेमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको जोड। नेतृत्व हस्तान्तरणको विषयमा पार्टीभित्र छलफल जारी। जेनजी आन्दोलन सरकार र चुनावमा सीमित भयो, इतिहास रच्ने मौका फेरि चुक्यो भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रचण्ड जनयुद्धले जन्माएको नेता हुन्, सडकबाट राजीनामा माग्नु सही होइन भन्दै नेकपा माओवादी केन्द्रका उपमहासचिव हरिबोल गजुरेलको तर्क। राजतन्त्र स्थापना हुने सम्भावना प्रबल भएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको ठहर। राप्रपा बैठकको 8 बुँदे निर्णय नवीन समझदारी अत्यावश्यक रहेको निष्कर्ष। जेनजी विद्रोहको बलिदानलाई निष्कर्षमा नपुर्याई सम्झौता गरिनु गम्भीर चुक भएको राप्रपाको दावी। देश अर्को द्वन्द्वको मोडमा छ, मण्डेला मोडलको समाधान खोजौं भन्दै राप्रपा नेत्री खुशबु ओलीको भनाई। संविधान विघटन गर्ने अन्तिम सरकारको निर्णयप्रति सभामुख देवराज घिमिरेको असन्तुष्टि। आफ्नो संगठनबाट सरकारमा 50% प्रतिनिधित्व हुनुपर्ने जेनजीको माग। सरकार र निजी क्षेत्रको सहकार्यमा पुनर्निर्माण गरिने सरकारका मुख्य सचिव एकनारायण अर्यालको भनाई। पुनर्निर्माणमा सहयोग गर्न निजी क्षेत्र र युवालाई समेत आग्रह। निर्वाचन गराउन नसके सरकार असफल हुने भएका कारण असफलताको धब्बा नबोक्ने गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई। निर्वाचनका लागि विद्यमान कानुनी बाधा हटाउन अध्यादेश ल्याउने तयारी। जेनजीको मताधिकार सुनिश्चित गर्न सरकारले अध्यादेश ल्याउने, विदेशमा रहेका नेपालीलाई पनि निर्वाचनमा सहभागी हुने अवसर प्रदान गरिने। आगामी निर्वाचन समयमै सम्पन्न गराउन निर्वाचन आयोग तयार रहेको कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीको भनाई। कानुन बमोजिम दर्ता भएका सबै राजनीतिक दल निर्वाचनमा सहभागी हुने। चुनावका लागि दात्री निकायको मुख ताक्नु नपर्ने अर्थमन्त्री रामेश्वर खनालको भनाई। प्रधानमन्त्री सुशीला कार्की र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच आधा घण्टा टेलिफोन वार्ता। नेपालको शान्ति तथा स्थायित्वमा भारतले सघाउने। प्रधानमन्त्री सुशीला कार्की र चिनिया राजदूत चेन सिंह बीच भेटवार्ता। भेटवार्ताका क्रममा चिनिया राजदूत चेन सोङले दिए प्रधानमन्त्री सुशीला कार्कीलाई बधाई। चिनिया।